कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
काठमाडौं महानगरपालिकाले कक्षा 11 र कक्षा 12 अध्ययनका लागि छात्रवृत्ति आवेदन माग गरेको छ। महानगर अन्तर्गतका विद्यालयहरूमा परीक्षा प्रणाली मार्फत छात्रवृत्ति प्रदान गरिने भएकाले यो कार्यक्रम हजारौं विद्यार्थीहरूका लागि महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। महानगरको शिक्षा विभागले जारी गरेको सूचना अनुसार एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूले जेठ 1 गते बिहान 10 बजेदेखि जेठ 10 गते राति 11 बजेर 59 मिनेटसम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। विद्यार्थीहरूले महानगरपालिकाको वेबसाइट अथवा entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन दिन पनि सक्नेछन्। छात्रवृत्तिका लागि परीक्षा जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ। परीक्षामा माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 101 वस्तुगत बहुविकल्पीय प्रश्नहरू सोधिने महानगरपालिकाले जनाएको छ। को को विद्यार्थीले दिन पाउँछन् आवेदन? महानगरपालिकाका अनुसार न्यूनतम 1.6 जीपीए सहित एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन दिन सक्नेछन्। तर आवेदनको मुख्य शर्त भनेको सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा विद्यार्थीहरूले जन्म दर्ता, नागरिकता वा बसाइसराई प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसैगरी नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1, 3 र 4 का स्थायी बासिन्दा विद्यार्थीले पनि आवेदन दिन सक्नेछन्। ती क्षेत्रलाई ल्यान्डफिल साइट प्रभावित क्षेत्रका रूपमा समेटिएको महानगरपालिकाले जनाएको छ। साथै संस्थागत विद्यालयमा कक्षा 10 सम्म छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई पनि आवेदन दिने अवसर प्रदान गरिएको महानगरपालिकाले जनाएको छ। छात्रवृत्ति कोटा र नतिजा। काठमाडौं महानगरपालिकाले संस्थागत विद्यालयमा अध्ययन गर्ने कुल विद्यार्थी संख्याको 10%लाई छात्रवृत्ति प्रदान गर्ने नीति कार्यान्वयन गर्दै आएको छ। 2079 सालदेखि व्यवस्थित रूपमा सञ्चालन हुँदै आएको यो कार्यक्रम मार्फत हालसम्म करिब 15,000 विद्यार्थी लाभान्वित भइसकेका छन्। गत वर्षको छात्रवृत्ति प्रवेश परीक्षामा 14,000 भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 10,867 जना उत्तीर्ण भएका थिए भने करिब 4,500 विद्यार्थीले छात्रवृत्ति प्राप्त गरेका थिए। महानगरले यो कार्यक्रमलाई शिक्षा क्षेत्रमा पहुँच विस्तार गर्दै आर्थिक रूपमा कमजोर विद्यार्थीलाई गुणस्तरीय शिक्षामा अवसर प्रदान गर्ने उद्देश्यले सञ्चालन गरिएको जनाएको छ। महानगरले विषयगत अङ्कवार परीक्षा केन्द्र तथा विद्यालयगत छात्रवृत्ति कोटा सम्बन्धी विस्तृत विवरण भने वेबसाइट मार्फत पछि सार्वजनिक गर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कृशला भण्डारी, काठमाडौँ।